मौरी पनि यहाँ काट्दैछ कि हाम्रो अनिल दाईलाई। आमामा साउन्ड है मौरी।
ओ my God, राम्रो अरे क्या यो त महँगो पो छ त।
अब
काका काकीहरूलाई दिइपठाउनु।
यो चाहिँ अब कुटहरू सबै परेको छ।
कोसेली
ल जेठा, यो तिनीहरू चाहिँ
यतिकै लाग्यो भने पोहोर बाउले
ल बजाउँ बजाइदिउँ, खानुपर्छ खानेकुरा त।
किरै कुखुराको मासु नपकाउ।
यता अलिक खासै बिग्रिँदैन चिसोमा।
आमा बिग्रिँदै चप्पल लगा नानी।
हेलिकप्टर।
हेलिकप्टर यति पठाइदिनु भने
आमै यो त कति छ
पट्टि पट्टि सानोलाई पनि
खै त्यही त चन्द्र सोह्र आउने।
पो त बाजे।
अनि मान्छे हेरेर पठाइदिएको भिडियोमा। अनि
भिडियो हेरेर
हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। आजको भिडियो के हो भनेको त तपाईँले थाहा पाइसक्नुभयो। आज बिहान मैले यहाँ भिडियो गर्दैछु दर्शकबिनहरू होइन। ब्याकग्राउन्डमा हाम्रो बाबा काकाहरूको नोइज पनि आइरहेको छ। त्यो के हो भनेको तपाईँलाई देखाउँला। त्यो सँगसँगै आजको भिडियो चाहिँ दुईवटा हामीले एड गर्दैछौँ होइन। सो किप वाचिङ, हेऱ्यो भने के हो भनेको त you know that तपाईँले थाहा पाइसक्नुभयो भन्दै भिडियो हेर्दै गर्नु होला। ल यता चाहिँ हाम्रो मौरी पनि यहाँ काट्दैछौँ कि हाम्रो अनिल दाईलाई विशेष एक्सपर्ट मान्छेलाई बोलाएको छौँ हामीले चाहिँ यहाँनिर। उहाँ चाहिँ मौरीको विज्ञ। माउ सर दाई आमामा साउन्ड है मौरीको। सबैले आफ्नो सम्पत्तिको माया हुन्छ नि हौ, कहाँ त्यतिको सजिलै है।
माया भइहाल्छ नि बिचराले, यत्रो मेहनत गरेर ल्याएको छ।
आम्मा म यत्रो दुःख गरेर लिएको। अलिअलि त रहेछ म त खोस्टै मात्रै छ होला भन्दै थिएँ।
देवा थाप्नु ल,
बाबुले समय अर्को छुरी त भुन्टेवाला छ र त्यही लिएको खुकुरी चाहिँ तिखोवाला भए त सजिलो हुन्थ्यो र।
हुन्छ।
आमामा यो माथिल्लोपट्टि म
धेरै खासै छैन,
यो भयो नि त अब पोहोर साल निकाल्नु
मजाले झुन्डाएको छ नि यो।
त्यो त थाम्छ थाम्छ दाइ, तार छ।
थाम्छ टाढो हो।
म त लगाएको रहेछ तर मिक्स के बच्चासँग।
मिक्स
ए आहा
ओ my God,
ए
झनै भात निक्यो भयो।
हो नि त लु। अब चाहिँ भयो तिर्छ है कुखुराहरूलाई पनि। कुखुरा ठुङ्गी खान जान्छ होला माउरी।
कुट है। आमा म राम्रो मानिन्छ नि, यसलाई चाहिँ पोलेन भन्छ कि, कुटलाई चाहिँ हामी कुट भन्छौँ हाम्रो गाउँले भाषामा। यो चाहिँ धेरै राम्रो अरे क्या, यो त महँगो पो छ त कुट त।
कुट मात्रै
अँ कुट त तिम्रो अनि केजीको 5000 छ, मह 1000 हो। ल अँ
5000।
बाजेको कानतिर पस्दैछ।
यो चाहिँ सरी मह रहेछ है।
छ रहेछ अलिअलि त म छैन भनेको त।
बोजूलाई मागेको छु मैले एक पेप्सी माग्नु त।
ऊ त्यो ठुलो ठुलोमै थाप्ने बेला हो कि के अट्दैन? अट्छ होला त,
त्यो खोइ बाउ पखाल्नुपर्छ, त्यो ल्याउनु त, त्यो धुलो हुन्छ क्या।
ए पक्नु हुँदैन म त, चिसो लागेपछि त हुँदैन।
हो होला, धुलो धुवा होला,
यही हुन्छ,
हुन्छ अलिअलि त धुलो अब।
हिजै खिच्नु भएको।
चिसोमा एक थप्प पानी पस्नु हुँदैन, म बिग्रिन्छ।
ल हवस् हवस् दाइ, थिएछ हौ त्यति भए पनि म त छैन होला भन्दै थिएँ।
उभौलीमा
छ झन्डै 2-3 केजी त मह छ नि।
अब
यति नै रहेछ है।
तपाईँ लगाइदिनुहुन्छ ल, म त
बट्टा पो छैन के लगाइदिनु त।
ए निकै नै पर्छ त नि।
अँ थिएछ हौ, सुनिने मान्छे त।
यो राखिराख्दा हुन्छ फेरि पछि चाहिँ।
ल दाइ मारिराखौँ नि त्यहाँ। कताबाट आइपुगिसक्यो भयो भने
तल्ला देख्यो सुतेर नि त अहिले उठिरहेको हो।
तल घरमा बाइक चाहिँ माथि छोडेको त्यहाँ।
अँ रोजन चाहिँ कता गयो?
ए कसको रहेछ भनेर। अँ रोजन भोजपुर गयो।
रोजन दाइ
बोकाउँदै जाउँ जाउँ उतै जाउँ न त। यसो अलिअलि प्रसाद खानुपर्छ।
ए काट्नु भएको आज
अँ आज काटियो जाउँ।
नि त बच्चा छ, छुटाउनुपर्छ। यो घरमा खाने भने त चोक्टा चोक्टै राख्दा हुन्छ हौ।
अब घरमै हो, अलिकति
बेस अँ
अलिक काकाहरूलाई अलिअलि दिइपठाएर प्रसाद
पठाइदिनु भनेको।
ऊ छ एउटा ल्याउनु त, बट्टा छ भने म छुट्याइदिन्छु।
त्यतिर छ।
ब्लाङ ब्लु
उसको माउ पनि पो रहेछ त।
राख्ने होइन त म।
म अब
उँधो काका काकीहरूलाई दिइपठाउनु,
यो चाहिँ अब कुटहरू सबै परेको छ।
कोसेली
कोसेली दिइपठाउनु बोजू।
यो कुट चाहिँ यसो राख्दै खाऊ।
बोजूलाई तलदेखि
अलिअलि त कुट पनि मिलाउँदा हुन्छ।
आएको थियो भने
सरी म चाहिँ यो थिएछ।
अनि हिजो मलाई भन्दै थियो, हिजो म आउँछु नि लुगा जानु फेरि म
म त लुकाएर पो राख्नु पर्यो अब त यो त।
हजुर
अस्ति त्यो कान्छी दिदीकोबाट लिएको थियो सानो बदलमा, त्यो चाहिँ सकिन आँट्यो। ऊ त्यस्तै बदलमा भरि दिएको थियो। कान्छी दिदीले चाहिँ मह टन्नै ल्याइदिन्छ है त्यो हाम्रो दिदीले चाहिँ।
म त ढाडे बिचको नि, ढाडे बिचको हजुर।
बट्टामा लगेर लानु यो। ए त्यस्तो पेप्सीको बोतल छ भने त्यस्तोमा हाल्दा हुन्छ नि।
गाडी चाहिँ के हो?
ए यतिकै
बिक के बिक
ल जेठा, यो तिनीहरू चाहिँ कुटहरू
लानु हो नि यो।
नआउनु त होइन, छ नि त्यसले त।
मात्रै छ।
हुन्छ खानु न नि के नै दाइ, त्यो हामी खाइँदैन त खासै।
तर खानु नि म त त्यो किरा भएको त घिन पो लाग्छ है।
एउटा टिपी खाऊ, टिपी खानु न। होइन
किरा भएको होइन नि।
पडाक पडाक चुडाएर खानु न अनि।
चुडा खानु न, हात सफा मेरो हात छु।
तिमी खानु न अलग्गै हुन्छ।
टिपी खान म खाँदैन। के छ तेरो हात?
म पनि खाँदिनँ सरी, म मात्रै खान्छु, म त्यस्तो मनै पर्दैन।
थोरै उ गर्दैन, भाँचिँदैन।
ऊ माइली
ए मुखमा क्या
एकछिनमै हुँदो रहेछ त मिलन सर मह काट्नु जाने।
खाइदियो खाइदियो,
जान्ने मान्छेलाई चाहिँ होला नि।
पोहोर बाउले काट्दा त अनि कम्ती ढिलो काटेको होइन।
कस्तो कस्तो खानुहुन्छ, कस्तो दिनु तपाईँलाई?
सक्दैन र
हजुर अलिकति यो गुलियो मात्रै थोरै त्यस्तो
कस्तो? ए यस्तो हुन्छ?
दामी छ
होइन यहाँ
त बच्चा हो।
सबै
काकाजीसँग।
घट्दैन है म त
सिकुटे मान्छेले चाहिँ फेरि खाना खाएर खानु अरे।
म
खाली पेटमा हो त।
यो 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 यस्तो छ कि अनि मलाई चाहिँ
दुईटा कामै गर्छ यसले।
बच्चा राम्रो हुन्छ।
ल खाइदिउँ खाइदिउँ
बच्चा बच्चा
म त चिन्दिनँ
गममै।
हो त्यही हो बच्चा,
कस्तो खानु।
हो त्यो दिनु न, भइहाल्छ।
हो त्यही हो बच्चा।
त्यताको चाहिँ
ल है
ल बजाउँ बजाइदिउँ।
किरै
बाउ नखाने काका?
काका खानु न, हिजो धेर खाएर
यो खाएपछि त्यस्तै बल्झिन्छ खालि।
केटाकेटीहरू खाँदैन,
नानी नखाने, म नखाने, म नखाने,
नखाने अरे।
बानी पार्नुपर्छ केटाकेटीहरूलाई राम्रो चाहिँ।
बेरमा
नखाने नै।
यो कमलाको बुकोदेखि
अलि अलि खाइदिउँ छानेर, राम्रो छ होला त, खाइदिउँ न चाहिँ।
न त यहाँको मासु त
यहाँको त बलियो छैन सक्नु। यो चाहिँ ठिटो कमलाले है,
कान्छी 60 छ।
अरू रिदम पनि आएछ यहाँनिर। म एट्टोले खतरा दियो,
अस्ति झन् एउटा मान्छेले 11 किलो ल्याइदिएर दसैँमा
जान स्याउ छ हौ
लगेर खानु न अहिले तपाईँ नै फलफुल खुबै खाने मान्छे।
ल जेठा धन्यवाद।
ल ल बिहानको तपाईँको के अरे ज्याला।
बिहानको खाजा, बिहानको खाजा। लु बस्नुहोस् है त, लु जेठा।
ल ल दाइ ल धन्यवाद तपाईँले काटिदिनु भयो। अलि हामी त पारा पनि आउँदैन थियो,
छिटो हुँदो रहेछ, एकैछिन काटिदिनु भयो नि।
डुल्नु गएको होला।
घरमै छ भनेको होइन कि त? म मासु हुर्काउँछु ल।
अहिले भात खानु चाहिँ बेलामा आउने बाउ, सुन्दैन त बुढो त फेरि,
अन्त छिटै आउनु है, भात खानुलाई हिजो पनि खाएको छैन। उयो कुखुराको मासु नपकाऊ है, अब त्यही सुँगुर यहीको मासु नखाने रहेछ।
टाइममा खानुपर्छ खानेकुरा त। ल अब चाहिँ यहाँ यता
आमा त
अट्छ त त्यहाँ सबै मासु
मासु त
यसो गरेर हुर्काइदिउँ न।
हुँदै हुँदै न त्यतिकै भोलि पुगिहालिन्छ नि घर त।
हो त्यतिकै
अहिले हिउँ त अलिक खासै बिग्रिँदैन चिसोमा।
बिग्रिँदैन। फ्रिजमा राखेको बराबर छ, हेर्नु त चिसो छ हौ यो त। होइन अहिले कुखुरै काटौँ न भरे बेला।
तिते सिते नबनाऊ होइन उयो
ए ए ए आँखा घोचिदिन्छ है फेरि। ए रिदम पिङ खेल्ने, ल भाइले त्यो पिङ खेलाऊ। सोतर ल्याउँदै ऊ त्यहाँ यहाँको ठुलो होला, यहाँ नजिकै ठुलो कहाँको छ टिपी ल्याउनु, उपारिपट्टि बाटैभरि छ नि त।
ठुलो परापारीको
एउटा झोला लगेर
यहाँ बस्दै गर्नुहोस्।
यो चाहिँ किन टिप्नु भयो कि होइन?
इत्रो इत्रो
टिपेको होइन, झरेको थियो, सुँगुरलाई चारो ल्याइदिएको पर उ यहाँ झरेको
एक ढोक्रो ल्याउनु न, तर गाडीले बोकिदिन्छ कि दिँदैन मेल।
के दिँदैन?
यहाँ गाडी मान्दैन रे यताको त,
तपाईँ खानु न, कोदो खानुहुन्छ ल त।
यो राखा
कसलाई?
सब रिदमको खुस्कियो अरे।
ए नानी चप्पल लगा, रिदम चप्पल लगा नानी।
घन्टेन पनि त्यहाँ झनै मासु पनि अट्दैन होला है।
कति यति नै होस् ल। अरे मासु त दुईचोटि हुर्काउनुपर्छ यहाँ। मर्निङ मर्निङ डेमा भन्छ कि मर्निङ छोरो
अस्ति देमाले गोल किनिदिएन अरे हो, देमाले गोल किनिदिएन अरे हो।
के अरे हेरेन। हजुर भन्छस् कि के? हजुर हजुर हजुर। अब दुःख त हौ कटक्क लाएर ए मेरे बसै।
हेलिकप्टर
हेलिकप्टर।
खोइ अब रिदम कहिले जाने? रिदम
नानी
कहिले जाने भोजपुर?
उता नि
कहिले भोजपुर जाने?
चिकन बनाना गरिदेऊ न लु।
कसो चिकन बनाना भाइ देखा त साँच्ची बिर्सिहाल्यौँ हामीले,
कति जानेको है यसले।
तर अलि मजाले गरेन आज त।
न कसले खान्छ र
हुलुम हुलुम त्यो खानेलाई दिनुपर्छ। मौरीले भेट्यो भने सकिहाल्छ फेरि उल्टो
यो माइला काकाले यो दुइटै बच्चामा लगाइदिउँ, बच्चा मन पराउनुहुन्छ अरे।
खाँदो रहेछ बुढो, लगोस् न।
यहाँ त कोही खाँदैन, तपाईँ खानुहुन्छ? हौ यसलाई
मौरीले थाहा पाएन भने त हुन्छ कि, थाहा पायो भने पो सकिदिन्छ त। रोटी पनि रहेछ, खोर्सानी, आमा हरियो खोर्सानी पनि पो खाने।
यो पाहुनाको लागि धन पठाइदिनु पर्ने छ, किनेर लिएको नि मिलन सर, यति पैसा कम खर्च भएको छ अरे।
कहाँबाट लिएको साँच्चै यो त अहिले त? ए ल ठिक गर्यो ठिक गर्यो।
अनि सुकुटी यहाँ यो चाहिँ थोरै भयो हौ, सुकुटी चाहिँ यति पठाइदिनु भने।
आमै यो त कति छाक, 3 छाक भन्छ त,
माथि पनि सिलामा एक सिलै छ, हामीले त खाने,
त्यो त हुँदैन,
हामी खाउँ है त्यो चाहिँ यो। अनि मासु पर बफाउँ, अनि यो यति हो। ए नभ्याउने रहेछ नि त।
भेट्दैन। त्यो मुख्य चाहिँ पल्लो चाहिँ छोप न, यताको लगे पनि लगोस्।
यो चाहिँ छोप्नु, यो त्यत्रो धेरै ठुलो भइहाल्छ। ओके
ओके खाइदिएको म
ओके, अब थोरै मात्रै, त्यस्तो बेसी धेरै खानु मन लाग्दैन मलाई।
धेरै खाँदा मुटु पोलेर।
अनि यो
मौरी चाहिँ चिल्छ बच्चा हेर्दै।
होइन त होइन, कुखुराको बच्चा हेरेको के
ए
भाइ।
घाम ढिलो अहिले त आउँदो रहेछ।
बाबा सुन्तला खान्न, भित्र छ त नि।
हजुर खोइ कहाँ छ? लु खाऊ।
भाइ भाइ सुन्तला खाने?
ल्याउ त मलाई नि एउटा नानी सुन्तला
आऊ खाने भने ल्याइदिनुहोस् भाइ।
हो त्यहाँ राख्ने।
भयो सुन्तला खाने?
ल्याउ छोरी, यहाँ मलाई एउटा नखाने किन
नै भयो।
कस्तो खराब नभयो कि खालि।
म त्यस्तो हुन्छु नि त, म खान्दा त। यो झन् बच्चा खाँदाखेरि पहिला म मातेर, अहिले त टमाटर कहाँ छ, टमाटर त्यस्तै हुन्छ।
तिम्रो जिउले होइन, हिजो होइन राति थाहा पायौ?
ए टमाटर अरे मटर।
म त बच्चा खाएको छैन अहिलेसम्म, मन पर्दैन।
मेरो उकाइदिनु, मेरो हात मिठो छैन।
ने भाइलाई, भाइ खाऊ न हौ, यति त खाऊ न के।
उकाइदिनु, मेरो हात ऊ हुन्छ के हिजो।
सुन्तला चाखौँ त, म त मुटु पोल्छ। सुन्तला
किन आगो नबलेको हो?
ओरेन्ज। म रिदमले खतरा दियो। पानी ततिएन अझै? लगाइदिँदा हुन्छ होला हौ।
मासु त खानु लायकको है।
ठिक्कको छ, त्यही त भनेको त काकीहरूलाई।
कति यति नै होस् है,
एक दुईवटा लाउ नअट्दैन भरे होला फेरि।
पानी बेसी नसुक्नु त बेसार लगाइदिनु।
भयो होला हौ धेरै त।
यति नै होस् ल। झुसले त झुसलेसँग लाउनु हुने रहेछ हौ।
भाइले पनि गर्नु, म तपाईँले हेर्छु ल। या
थोपु नानी थोपु, आमा मेरो घरमा फाट्यो, त्यत्रो नउब्रिन सक्दिनँ। यो त कति बलियो छोरा मान्छे, कति बलियो हुँदो रहेछ। माया गर्ने न त माया माया आमा मेरो काले पछि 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 सानोलाई पनि।
भाइ भाइ
आँखा चाहिँ फेरि के गरेको हामी
खै त्यही त चन्द्र सुर आउने सबै यो।
मिसी गयो त गन्डगोल भयो त है। पठाइ पनि हुन त।
यो चाहिँ हाम्रो भूमि काकीले दिनुभएको थियो कि हिजो, नास हुन्छ ल लगेर खाऊ न भनेर। यस्तो केलाएको रहेछ कि अर्को नकेलाएको भए त के दिन्थेँ। अनि फेरि मैले पनि के लोभ गर्नु भनेर बारी खाऊ न छिमेकमा भनेर नि जिनालाई पनि दिएँ है, बारी खाऊ न ल यति। नास हुन्छ कि के खामा लोभ गरेर पनि उयो गयो भने बाजे तपाईँको पैसा लानु आइहाल्नुहोस् त, यहाँ म ऋण पनि तिरिहाल्नु भने खट्टाफट।
कोही जान्छ त?
होइन साह्रै हो म त।
भोलिदिँदा हुने थियो। ल
के को हिजो ऊ चलाएको यी बाजेको सामचेक गर्नु माथि यहाँ घरमा आउनु अल्छी लाग्यो कि। 1000 2000 3000 लु कि धेर जाँदैछ नि बाजे?
तिनीहरू दिएको मैले
होइन है मेरै हो यो त, माथि तिरेँ अहिले तिनेरै।
बिचरामा 5500कोहरू नै यस्तो दुई
एकचोटि मनिका लपाले पनि त्यसै भन्यो, मैले दिएको पैसा फिर्ता दिन्छस्, मन चोर्छस् अरे।
तिनवटा नयाँ नयाँ थिएको, तिनवटा पुरानो पुरानो थियो,
हिजै माथि साम्चे गरेँ म त त्यो त यहाँ मेरो घरमा दिएको पैसाहरू नि।
तिनीहरू नयाँ नयाँ थियो,
तिनवटा अलि नयाँ नयाँ थियो, तिनवटा पुरानो थियो, त्यस्तै नै
म त अरूको ऋण त मन पर्दैन। यो मेरो मासुको तिर्नु पर्ने छ यहाँ अब 1600।
कहिले जाने अनि? भोजपुर जाने भनेको त तपाईँ?
पर्सि मात्रै हो।
मलाई चारो ल्याइदिए है ओइ, ज्यादा चाहिँ नभन्नुहोस्।
अब ठाउँ हुन्छ कि हुँदैन गाडी।
हुन्छ नि।
यताको मिठो हुन्छ नि त मासु बाजे, यो लोकल हो नि त पहाडको, अनि मधेसीहरूलाई दिनु पर्यो भनेर।
यहाँको अलिक राम्रो। यो त तल कमला फुपूको काटेको हो त,
यो त कमला फुपूकोदेखि लिएको पो त बाजे।
ज्यादै बोसिलो त।
बोसो पनि बारी खानुहुन्छ, एक ठाउँमा लगाइदिने है, बारेर खानुहुन्छ।
त्यो उनीहरूको पैसा कि तपाईँहरूले मबाट
कुटी पनि बनाएको छु अस्ति लिएर बाजे।
उ गर्थे।
मात्रै रहेछ बच्चा है, बच्चा खान्छ
म त पोहोरदेखिको अब त्यो खोस्टा मात्रै रह्यो नि।
मेरो पनि अस्ति हजुर हजुर
हाम्रो त एकैछिन काटिदिनु भयो बाजेले। एकैछिनमा
कति थियो खुदो चाहिँ माथिल्लो घरमा देखेर त ल्याउ छिटो म पुऱ्याउँछु भनेको,
खुँदो निचे।
माइजू आइपुग्नु भएको छ।
आमा भनौँ भनेर।
यहाँ एकछिन योहरू त होस् न मिलन सर। गिफ्ट तपाईँको गिफ्ट आउनु न, कस्तो राम्रो छ।
तपाईँलाई गिफ्ट आएको छ, आउनु नि यता लिने।
ल छक्क परी जानुभयो त फेरि।
हेलो धन्य।
लु तपाईँको लागि है अधिराज मम्स भनेर यो युकेदेखि पठाइदिनु भएको दाजुले तपाईँलाई।
मलाई नि किन पठाइदिनु भएको
तपाईँकै नामको त ऊ को भन्नुहुन्छ भने सावाको हाम्रै दाजुभाइ रहेछ।
तपाईँकै नामको। यसलाई हेर्नु न,
माथि हो
ट्राई गर्नु लु माइजू एकताल।
कस्तो राम्रो छ। लाइलनको स्वेटर होइन यो? कहाँदेखि हो खोल्ने?
ए हुने रहेछ ठिकै।
अनि मान्छे हेरेर पठाइदिएको भिडियोमा अनि
भिडियो हेरेर ल लाउनु न।
म त होस् न
होस् न अरे, पठाइदिन्छु नि।
ल ल पठाइदिए, पठाउले माइजूलाई।
होइन भोलि अरे निम्त तल
अनि खाऊ न भोलि चाहिँ दिँदैन,
खाइहाल्नु, खानु न त नि माइजू चाहिँ। अनि त्यही त
बलिन्छ नि।
बाउलिँदैन यहाँ त कोही पनि,
बौलिँदैन मेरो बुढा त कहिले पनि, मेरो बुढा त कहिले पनि बौलिँदैन हौ बुढी मान्छे।
अन्त सोझो छ।
लु
रेलगाडी सुप सुप खेल्नु
ए त्यसो पो भनेको रहेछ।
रेलगाडी छुकछुक अरे, रेलगाडी छुकछुक।
भारी ले आमामा साहेबुङले ल
खेल्नु भनेर
यति त थियो।
आमामा एक भारी नै ल्याउनु भएको छ त नि
बोरा बोकेको
मेहेल त।
भोलि गाडीले चाहिँ बोकिदिएन भने आमै, गाडी भारी चाहिँ उयो गाडीले बोक्दैन भने
गाडीले यहाँ त खाली नै हुन्छ नि त, तल पनि भइहाल्छ नि, हामी मात्रै जाने पो होला नि।
भोजपुर पुगेपछि त लगिहाल्छ।
अलिअलि हुम्काइदिएको छु, उहाँ लगेर फेरि बनाउनु ल।
ए अब त्यत्तिकै काटेर पकाउने
भित्र राम्रो पाकेको छैन कि।
हुन्छ नि त नि, त्यत्तिकै पकाइहाल्छ नि चुल्हामा।
मसिनो बनाउनु भएको।
यो सबै लानु, अनि बबितालाई पनि अनि बोजूलाई।
बोजूलाई आफै हालिदेऊ है, अहिले सेलाएर राखिदियो होइन। अस्ति कुकुरले टोकेर सुई हानेको, फेरि अहिले।